राजाको हुकुम बक्सिन्छ भने तपाई नारायणहिटीको चाबी हामीसँग छ, नारायणहिटीको चाबी त्रिचन्द्र क्याम्पससँग छ। नारायणहिटीको चाबी माग्ने हुकुम बक्सेको हो भने तपाईसँग हिम्मत छ भने आउनुहोस्, तपाई जनताको घरमा जानुहोस्, तपाई पार्टी खोलेर चुनाव लड्न आउनुहोस्। तपाई नारायणहिटीको चाबी होइन, सिंहदरबारकै चाबी दिन जनताहरू तयार छन्। त्यो त्यही त्रिचन्द्र क्याम्पस हो जसले राणाहरू फाल्ने शहीदहरू जन्मायो। त्रिचन्द्र क्याम्पस यस्तो कलेज हो जुन कलेजले नेपालमा गणतन्त्र ल्याउनको लागि नयाँ युगका नेताहरू, गगन जस्ता नेताहरू जन्माएको कलेज हो त्रिचन्द्र कलेज। देशमा मण्डलीहरू सलबलाइरहेको बेला छ, तपाईँलाई थाहा छ, अस्ति बल्खुमा पनि मण्डलीहरू सलबलाए। तर मण्डलीहरूलाई म भन्न चाहन्छु, म त्रिचन्द्र कलेजको सोभियोको सभापति हो, म एउटा व्यवस्थालाई मान्छु।
सम्पूर्णमा म गोविन्द कोइराला नेपाल विद्यार्थी सङ्घको तर्फबाट त्रिचन्द्र क्याम्पसमा अहिले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सभापति निर्वाचित भएको छु। तपाईँहरू सम्पूर्णलाई जय नेपाल टक्राउन चाहन्छु, स्वीकार्नुहोस् जय नेपाल। सायद सम्बोधन लामो भयो होला, मलाई तपाईँहरूसँग गफ गर्नको लागि लामै समय चाहिएको थियो। हेर्नुहोस्, त्रिचन्द्र क्याम्पस नेपालको पहिलो क्याम्पस हो, तर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 16 वर्षदेखि भएको थिएन। म त्रिचन्द्र क्याम्पसका तिनै कोठा कन्दराहरूमा लामो समयदेखि गन्थन गरिरहेको थिएँ, विद्यार्थीहरूसँग गन्थन गरिरहेको थिएँ, तपाईँहरूसँग गफ गर्ने मौका पाइएको थिएन। आज यो विचार गोष्ठी जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सार्थकता र स्थायित्वको अपरिहार्यताको विषयमा विचार गोष्ठी राख्नुभएको छ, यस विचार गोष्ठीको महत्त्व छ। हेर्नुहोस्, एकदमै ठुलो महत्त्व किन छ भन्दा आज हामी जो जो यहाँ नेपाल विद्यार्थी सङ्घको क्याडर छौँ, यसमा 32 वर्षको उमेर पनि छ, तपाईँ हामीलाई सबैलाई थाहा छ। आजभन्दा 32 वर्ष पहिला जो केन्द्रीय समितिमा हुनुहुन्छ उहाँहरूले गणतन्त्रको लागि हाम्रो नेताहरू लडेको भिडेको देख्नुभएको छ। तर अहिले जो विद्यार्थीहरूको हामीले म्यान्डेट लिएर आएका छौँ, जो 16, 17, 18, 20, 22 वर्ष, 25 वर्षको हुनुहुन्छ, आदरणीय जो जो साथीहरू हुनुहुन्छ, हामी नै छौँ। हामीहरूले केही न केही बाल्यकालमा ती घटनाहरू होइन, त्यो राजतन्त्रले दिएको सिस्टममाथिको दुःख, जनताले दिएको विभेद, दुर्व्यवहार, त्यो सबै हामीले केही न केही भोग्न पायौँ। तर अहिलेको नयाँ जेनेरेसन, जसलाई चाहिँ जेनेरेसन जी भनौँ होइन, मिलेनियल्स पछिको जुन जेनेरेसन छ, जेनेरेसन जीले त्यसलाई देख्न पाएको छैन। अहिले जेनेरेसन 2025 पछि एउटा नयाँ जेनेरेसन सुरु भइसकेको छ, त्यसले अझ देख्न पाएको छैन। त्यसैले यो कार्यक्रमको महत्त्व हामी सबै साथीहरूले क्याम्पस क्याम्पसमा आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूको कुरालाई क्याम्पस क्याम्पसमा बहसको विषय बनाएर यसलाई चाहिँ लिएर अगाडि बढ्नुपर्ने आजको एकदमै महत्त्वपूर्ण घडीमा आज हामी उभिएका छौँ।
मुख्य कुरा भनेको प्रवृत्ति र नियत हो। यदि नियत ठिक छैन भने निरङ्कुशता नै आउने व्यवस्था जुनसुकै होस्। त्यसैले हामीले नियत चाहिँ सफा राख्न सिक्नुपर्ने भएको छ। आदरणीय साथीहरू, हामीले अब साँच्चै नै राजतन्त्रको तितो अनुभवहरू सम्झिने बेला यो होइन। हामीले गणतन्त्रका सुनौला दिनहरू हाम्रा हातले जुन लेखिएर आएको छ त्यसका सुनौलो भविष्यका आयामहरूको बारेमा चर्चा गरेर बस्नुपर्ने दिन हो। तर हामी विवश छौँ, आज यो बहस हामीले चलाउन बाध्य भएका छौँ। हेर्नुहोस्, देशमा मण्डलीहरू सलबलाइरहेको बेला छ, तपाईँलाई थाहा छ, अस्ति बल्खुमा पनि मण्डलीहरू सलबलाए। तर मण्डलीहरूलाई म भन्न चाहन्छु, म त्रिचन्द्र कलेजको सोभियोको सभापति हो, म एउटा व्यवस्थालाई मान्छु, म एउटा सिस्टमलाई मान्छु। त्यो त्यही त्रिचन्द्र क्याम्पस हो जसले राणाहरू फाल्ने शहीदहरू जन्मायो। त्यो त्यही त्रिचन्द्र क्याम्पस हो जसले नेपालमा प्रजातन्त्र रिस्टोर गर्नको लागि, प्रजातन्त्र ल्याउनको लागि, त्यो त्यही त्रिचन्द्र क्याम्पस हो जसले प्रजातन्त्र ल्याउनको लागि पढाएको सुवर्ण शमशेर मेरै कलेजको स्टुडेन्ट हुनुहुन्थ्यो। गिरिजा प्रसाद कोइराला मेरै कलेजको स्टुडेन्ट हुनुहुन्थ्यो। राणासँग डराएको होइन, प्रजातन्त्र ल्याउनको लागि हामी डगमाएको होइन। यो त्यही त्रिचन्द्र क्याम्पस हो जसले पञ्चायत ढाल्ने गणेशमानहरूलाई पढायो। त्यो त्यही त्रिचन्द्र क्याम्पस हो जसले गिरिजा प्रसाद कोइरालाहरूलाई पढायो, त्यसले प्रकाशमानहरूलाई पढायो। हेर्नुहोस्, त्यति मात्र होइन, त्रिचन्द्र क्याम्पस यस्तो कलेज हो जुन कलेजले नेपालमा गणतन्त्र ल्याउनको लागि नयाँ युगका नेताहरू, गगन जस्ता नेताहरू जन्माएको कलेज हो त्रिचन्द्र कलेज। त्यसैले आज पनि त्रिचन्द्र कलेजको घण्टाघर त्यही उभिएको छ, त्यही समयलाई प्रतिनिधित्व गर्छ। आज पनि हामी लड्ने कुरालाई हामी डराउँदैनौँ साथीहरू, हामी लड्छौँ। हेर्नुहोस्, यदि राजाको हुकुम बक्सिन्छ भने तपाई नारायणहिटीको चाबी हामीसँग छ, नारायणहिटीको चाबी त्रिचन्द्र क्याम्पससँग छ। यदि तपाईसँग नारायणहिटीको चाबी माग्ने हुकुम बक्सेको हो भने तपाईसँग हिम्मत छ भने आउनुहोस्, तपाई जनताको घरमा जानुहोस्, तपाई पार्टी खोलेर चुनाव लड्न आउनुहोस्।
तपाईँ नारायणहिटीको चाबी होइन, सिंहदरबारकै चाबी दिन जनताहरू तयार छन्, तर चुनावमा लड्न आउनुहोस्। यही लोकतान्त्रिक गणतन्त्र र यही सङ्घीयतालाई मानेर चुनाव सिरिपेचै चुनाव चिन्ह लिएर भए पनि चुनाव लड्न आउनुहोस्, त्यो दिन सिंहदरबार नै छिर्न पाइन्छ। त्यसैले यो सिस्टमको रिस्टोरेसनको कुरा, यो सिस्टमलाई बचाउने कुरा, सम्वर्धन गर्ने कुरामा हामी सबै लाग्नुपर्छ। म एउटा विद्यार्थीको प्रतिनिधिको हिसाबले आज तपाईँहरूको माझमा जुन कुरा राख्न पाएको छु, यो बहस र पैरवीलाई म आदरणीय केन्द्रीय समितिलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। यो गोष्ठी आयोजना गरिदिनु भयो। यो कार्यक्रमलाई हामी सबै साथीहरूले क्याम्पसहरूमा लगेर यो गणतन्त्रको स्थापनाका दुःखहरू, यसका उपलब्धिहरू र अबको सुनौलो भविष्यहरूको बारेमा डिस्कसन, डायलग्सहरू चलाउनु पर्नेछ। अबको स्टुडेन्ट पोलिटिक्सलाई नयाँ आयाममा लिएर जानुपर्ने अवस्था आइसकेको छ। हामी भुल्ने छुट छैन। म सोभियोका साथीहरूलाई पनि भन्न चाहन्छु, पुरानो गभर्मेन्ट एज युजुअलवाला सोभियो चलाएर हामीले पुग्नेवाला छैन। हामीले नयाँ जेनेरेसनको स्किल अपदेखि हामीले जीवन उपयोगी शिक्षा, हामीले मेनिफेस्टो पनि बनाएका छौँ। नेपाल विद्यार्थी सङ्घ स्पष्ट छ, देशैभरि नेपाल विद्यार्थी सङ्घ किन पहिलो भयो? किनभने नेपाल विद्यार्थी सङ्घसँग अबको विद्यार्थी राजनीति हाँक्ने चेत छ, एजेन्डा छ र नेतृत्व छ साथीहरू। त्यसैले यो तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, हामीले यो सोभियोमा जो आएका छौँ त्यो साथीहरूले यो सिस्टमको रिस्टोरेसनको लागि, सम्वर्धनको लागि काम गर्नुपर्नेछ। यहाँहरूको अमूल्य समय जुन सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आयोजक साथीहरू जसले बोलाइदिनु भयो, मेरो केही मन्तव्य राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
पहिला नपाउँदाखेरि त्यो उत्तर नपाउँदा नपाउँदै ग्रे लिस्टबाट हटाइयो। त्यो उत्तर उसले प्राप्त गरेका थिएन। जुन उत्तरको लागि ऊ नेपाल आएको थियो, नेपाल पनि त्यसको सदस्य राष्ट्र भएको हैसियतले त्यो उत्तर 2008मा पनि पाएन र आज पनि पाएन, दुईचोटि पाएन। त्यसैले म के भन्छु भने one mistake is mistake, multiple mistake is your habit, multiple mistake is your theory, it is your principle, it is your behavior. तपाईँ पटक पटक गल्ती गर्नुहुन्छ भने त्यो गल्ती होइन, त्यो तिम्रो सिद्धान्त हो, त्यो तिम्रो चरित्र हो, त्यो तिम्रो व्यवहार हो। हो, नेपालले यो देखायो। नेपाल गलत किसिमको पैसा आर्जन गर्ने देशमा परि नै रहन्छ, किनभने यो हाम्रो चरित्र हो। हामी इजी मनी नै खोज्ने देश भयो यो। हाम्रो सत्ता त्यही किसिमको भयो, हाम्रो फाइनेन्सियल इकोनोमिक पोलिसिजहरू त्यही किसिमका भए हामी सुधार गर्न चाहँदैनौँ भन्ने देखिन्छ। यो चाहिँ सेरियस हो। र म के भन्छु भने उसले दुई तिनवटा केही प्रश्नहरू उठाएको छ, दुईवटा मेन मेजरहरूमध्ये केही प्रश्नहरू उसको उठेको छ। नेपालमा फाइनेन्सियल ट्याक्स फोर्सले के भन्यो भने नेपालमा ट्याक्स धेरै उठ्छ, तर 10 करोड 10 खर्ब मात्रै किन, अथवा 9 खर्ब अथवा 11 खर्ब मात्रै किन? तिमीले जुन ट्याक्स लिने जुन भल्युम बनाएका छौ, जुन रेट तोकेका छौ, त्यो त 30 खर्बभन्दा बेसीको छ, तर तिमीले देखाउने पैसा चाहिँ जम्मा 10 खर्ब जति मात्रै हुन्छ। वाइ भन्यो उसले, उत्तर पाएन। त्यसैले उसले के गेस गर्यो, यो पैसा गलत किसिमले 2/3 रकम चाहिँ गलत किसिमले प्रयोग भएको छ, त्यो स्टेटले देखाउँदैन, स्टेट ट्रेजरीमा जाँदैन। त्यसैले उसले शङ्का गर्यो। त्यो पहिला पनि शङ्का गरेको थियो, त्यो अहिले पनि गर्यो। अर्को उसले के भन्यो भने पोलिटिसियन र बिजनेसम्यानको रातारात ओभरनाइट सम्पत्ति आयो, धन बढ्यो, तर त्यो धन बढेको स्रोत के हो भन्यो, त्यो स्रोत पनि देखाउन सकेन सरकारले। केपीजीले बिहा गर्दाखेरि राधिका शाक्यलाई सिन्दुर हाल्ने पैसा नै दिन नसक्ने, तर अहिले अरबपति हुने, यो कसरी भयो भन्ने प्रश्न भयो। शेरबहादुरजीको डडेलधुराको 2-4 रोपनी जग्गा बेचेर यहाँ आउँदैन, त्यो कसरी भयो भनेर प्रश्न गर्यो उसले। बिजनेसम्यानहरूको त्यस्तै छ, ओभरनाइट मान्छे धनी भएका छन्, त्यसको स्रोत के हो भन्यो, स्रोत खुलाउन सकेन नेपालले। ग्रे लिस्टमा पर्नु नै पर्थ्यो, त्यसैले पर्यो। म तपाईँलाई अर्को भन्छु, टेरोरिस्ट फन्डिङ, यत्रो पैसा जो नेपालमा छ, ट्याक्स मार्फत उठेको, रेभिन्यू मार्फत उठेको जुन पैसा छ, त्यो पैसा देखिँदैन भने गयो कहाँ? नेपालको जुन बढी पैसा उठेको धनाढ्य ओभरनाइट धनी मान्छेहरू छन् यहाँ। यिनले कतै हमास र हेजबुल्लाहरूलाई फन्डिङ त गरेका छैनन्, इन्टरनेसनल टेरोरिस्ट ग्रुपहरूसँग यिनीहरूको सम्बन्ध त छैन, त्यो पैसा गयो कहाँ? त्यसैले यो टेरोरिस्ट फन्डिङमा पनि नेपाल अहिले डाउटमा वाट लाग्यो। अहिले नेपालको पैसा गयो कहाँ? जनता नाङ्गै छन्, भोकै छन्, रोजगारी छैन, उपचार गर्न सक्दैनन्, पढाउन सक्दैनन्, विदेशमा पढ्न जानुपर्छ, तर पैसा यत्रो यो गयो कहाँ? त्यसैले नेपाल के टेरोरिस्ट फन्डिङ गर्ने एउटा सोर्स कन्ट्री त होइन भनेर ऊ अब इन्भेस्टिगेसन गर्न लाग्यो। चित्त बुझेन फाइनेन्सियल टास्क फोर्सलाई, चित्त बुझेन। र उसले के भन्यो भने अर्को एउटा प्रश्नको उत्तर पनि उसले पाएन, प्रोजेक्टहरू किन कम्प्लिट भएन? प्राइड प्रोजेक्ट भनेर घोषणा गरेका छ, किन प्राइड प्रोजेक्टहरू कम्प्लिट भएनन्? 30औं वर्ष, 40औं वर्ष, 20औं वर्ष किन? 5 वर्षको लागि भन्या प्रोजेक्ट 30 वर्षसम्म पुरा हुँदैन। तिम्रो एकाउन्टेबिलिटी खोइ, तिमीले रिवार्ड र पनिसमेन्ट गरे खोइ,